So hello guys, welcome back to my YouTube channel. It's me Rijan and you're watching Rijan's Talks. And if you're new in the channel, make sure to subscribe to the channel and let's go for 250 subscribers. Only 4 subscribers left to reach that milestone. And please like this video, share this video and comment down your thoughts about this video, होइन। सो फाइनली किमिकले चाहिँ बायर्न म्युनिकमा चाहिँ होइन आफ्नो कन्ट्र्याक्ट एक्सटेन्ड गर्यो होइन 2029 सम्म होइन। सो अब म एक कुरा गर्छु होइन, किमिकको बारेमा जहिले पनि म तारिफ गरिराखेको हुन्छ होइन, जति तारिफ गरौँ न होइन किमिकको त एकदम नै कम छ होइन, किनकि किमिक प्लेयरै त्यस्तो हो के जुन त्यो हक छ के त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्ने, त्यसले गेम देखाएको छ कि पिचमा। सो मैले मात्र होइन, not as Bayern fan होइन, सबै प्लेयर सबै टिम होइन सबै फ्यानहरू छ नि जुन जुन प्लेयरहरूको क्लबहरूको न त्यसलाई फुटबल हेरिराखेको छ भन्दा they know होइन how Kimmich is important for the team के। तिनीहरूलाई थाहा छ कि किमिकको मेन्टालिटी कस्तो छ के। त्यही भएर धेरै धेरै ठुल्ठुलो क्लबहरूले पनि किमिकलाई होइन साइन गर्न खोजिराखेको थियो कि बायर्न र होइन किमिकको बिचमा हल्का डिस्कसन परेको थियो नि त कन्ट्र्याक्टको लागि। त्यहाँ धेरै ठुल्ठुलो क्लबहरू थियो कि जस्ट लाइक म्यान्चेस्टर सिटी पनि टार्गेटमा थियो अनि बार्सिलोनामा अनि बार्सिलोनाले पनि ट्राई गर्न खोजेको थियो। अहिले त पिएसजीले त कन्ट्र्याक्ट अफर दिएको थिएन 2 हप्ता अगाडि किमिकलाई नै, आर्सनलले ट्राई गरिराखेको थियो, as well as Real Madrid पनि रेसमा थियो किमिकको लागि। तर सरी भनेन सब क्लबलाई होइन, yes Bayern have finally managed to extend Kimmich contract until 2010. It means our captain is staying with us another 4 years होइन। म त एकदम नै खुसी छु and big congratulation to Bayern and Kimmich having the agreement होइन फिनिस होइन। यो एग्रिमेन्टले गर्दा होइन धेरै कुराहरू चलिरहेको थियो कि के कुरा चलिराखेको भन्दाखेरि चाहिँ किमिकले अब के गर्ला त होइन बायर्न म्युनिकमा कन्ट्र्याक्ट एक्सटेन्ड, त्यो क्वेसन थियो कि किमिकलाई भरोसा छ बायर्न म्युनिकले चाहिँ होइन फेरि ट्रोफिजहरू जित्न सक्छ, त्यो पहिलाको लास्ट सिजनको जस्तो हुन्छ कि फेरि भनेर त्यो शङ्का थियो, त्यो सब कुराहरू थियो, डाउटहरू थियो होइन। तर हिजो कन्ट्र्याक्ट एक्सटेन्ड गरिसकेपछि इन्टरभ्यूमा चाहिँ होइन ठ्याक्कै बायर्न मिडियाहरूको छ नि त, बायर्नको त्यो मिडियाहरू हुन्छ नि, त्यो क्लबले चाहिँ सोधेको थियो तिमीले के एउटा रिजन थियो जसले गर्दा चाहिँ तिमीले एफसी बायर्नमा फेरि 4 वर्षको कन्ट्र्याक्ट साइन गर्यो भन्दाखेरि यसले भनेको थियो कि किमिकले म एकदमै खुसी छु यो बायर्न म्युनिकमा होइन, म कति 10 वर्ष भयो यो क्लबमा आएको, हामीले दुवैले अप एन्ड डाउन झेलेको छ होइन, मलाई यो इन्भाइरोमेन्टमा बस्न एकदम राम्रो लाग्छ अरे। अनि एउटा कुरा चाहिँ क्याप्टेन्सी पनि थियो होइन, जुन म्याक्स एबल र क्रिस्टियन टफरटर प्रमिस गरेको थियो and he is deserve that होइन। जुन म्यानुअल न्युयर पिचमा भएन भने how he manage the situation in the pitch होइन, जसले गर्दा yes he deserve that captaincy. त धेरै रिजन थियो जसले गर्दा चाहिँ बायर्न म्युनिकमा त्यसले कन्ट्र्याक्ट एक्सटेन्ड गरेको थियो होइन। सो होइन अब म कुरा गर्छु होइन, what do you mean by Kimmich भनेर के किमिक के हो के, he is just not a player के, मेरो लागि चाहिँ he is a root of FC Bayern Munich के, त्यो एउटा जरा हो कि एफसी बायर्नको म्युनिक। एफसी बायर्न होइन किमिक बिना हल्का अधुरो जस्तो लाग्छ कि। मैले अस्तिको गेममा नि मेरो भिडियोमा नि भनिरहेको थिएँ होइन, यदि किमिक मिडफिल्डमा भएन भने we can never say होइन we can win the game भनेर के राम्रोसँग, किनकि जुन अनुसारले किमिकले मिडफिल्डमा होइन त्यो मिड थर्डको पोजिसनहरू त्यो डिफेन्सिभ लाइनको होइन सिचुएसनहरू ह्यान्डल गर्न सक्छ नि, त्यस्तो ह्यान्डल होइन जस अरू मिडफिल्डसँग त्यस्तो क्यापेबिलिटी चाहिँ छैन जस्तो लाग्छ, जुन किमिकको मेन्टालिटीले वर्क गर्छ कि त्यो पिचमा चाहिँ। त्यो चाहिँ मलाई हेर्ने बेला होइन I think Kimmich जस्तो प्लेयर होइन अहिलेको जेनेरेसनमा भनेपछि एकदम नै कम पाउँछ कि अझै डेभलप हुन बाँकी नै छैन अरूको जस मिडफिल्डमा चाहिँ। तर किमिक जस्तो मिडफिल्ड पाउनु चाहिँ होइन इम्पोसिबलै छ कि अहिलेसम्मको अहिलेको जेनेरेसनमा चाहिँ, किनकि we know that होइन हामीले स्ट्राइकर विङ्गर्सहरूलाई मात्रै होइन हिरो भन्नु मिल्दैन कि गेममा के, किनकि जति इम्पोर्टेन्ट स्ट्राइकर र विङको छ नि त्यति इम्पोर्टेन्ट छ नि मिडफिल्ड र डिफेन्सिभको पनि छ कि। जस हामीले सबलाई क्रेडिट दिनुपर्छ जस्तो लाग्छ कि मेरो विचारमा नि। किमिकको मैले किन यस्तो कुरा गर्छु भन्दाखेरि होइन मिडफिल्डको भनेपछि we know that होइन हामीले धेरै नै पहिलाको जेनेरेसनमा होइन बब्बालहरू स्ट्राइक के अरे मिडफिल्डको कुरा गरेको छौँ कि देखेको छौँ कि, just like Xavi, Iniesta, Toni Kroos, Thiago होइन त्यस्तो प्लेयरहरू चाहिँ होइन एकदम नै खतरा खतरा थियो कि पहिलाको जेनेरेसनमा। यस थियागो।
पनि बायर्न म्युनिकको प्लेयर हो, त्यसले छोडिसकेको थियो होइन, अब रिटायरमेन्ट लिइसक्यो, अब त्यो गेममा हुन्न नि एज टोनी क्रुज जस्तो प्लेयरहरू। बट किमिक पनि होइन त्यो नाममा भित्र आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। तपाईँहरूको भ्यू के छ है प्लिज त्यो कमेन्टमा भन्नु होला होइन। जस्ट मलाई जहाँसम्म लाग्छ मैले कम्पेरिजन गरेको चाहिँ होइन, तर मैले जस्ट एउटा नाम मात्रै लिएको हो कि जस्ट किमिक पनि जस्ट त्यसको नामभित्र चाहिँ आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि त्यो प्लेयरले डिजर्भ गर्छ कि हामीले देखेको नै छौँ कि पिचमा होइन how Kimmich works कि त्यसको त्यो क्रसेस, त्यसको त्यो मेन्टालिटी, त्यसको त्यो पासिङ स्किल्सहरू, त्यो गेम त्यसले कसरी बुझ्छ, त्यो प्लेयर ट्र्याकिङ गर्छ, त्यसको भिजन होइन, प्लेयरलाई कसरी अगाडि बढाउँछ, त्यस्तो गेम बिग्रिराखेको बेला त्यसले कसरी त्यो सिचुएसनलाई कन्ट्रोल गर्छ, त्यो कसरी त्यो प्रेसरलाई ह्यान्डल गर्छ, त्यो भनेको एउटा प्योर लिडर र प्योर प्रोफेसनल लेभलहरूको प्लेयरहरूसँग मात्रै हुन्छ जस्तो लाग्छ कि मलाई। त्यो किमिक पनि छ कि जसले गर्दा बायर्न म्युनिकलाई यहाँसम्म ल्याउने नै होइन किमिकको पनि ठुलो होइन रोल छ जस्तो लाग्छ कि मलाई। Not only striker wingers के, सो मिडफिल्डमा पनि धेरै काम छ कि जसले गर्दा होइन अब अहिलेको न्यू जेनेरेसनहरूको मिडफिल्डहरू डेभलप हुन्छ नि, हो यस्तै टिमहरू यस्तै प्लेयरहरूसँग सिकेर त्यस तिनीहरूले नै आफ्नो करियरलाई डेभलप गर्छ भन्ने चाहिँ मलाई होइन आशा लाग्छ कि होइन। यस गरिराखेको पनि छ कि किमिकको रोल मोडल को भन्दा होइन जाबी, त्यसै त्यो अनुसारले यस्तो राम्रो गेमहरू सिकेको छ भने चाहिँ होइन अभियसली किमिकको अरू प्लेयरको लागि नै रोल मोडल किमिक जस्तो पनि हुनसक्छ कि। सो we never से होइन किमिक पनि एउटा एभरेज प्लेयर हो भनेर चाहिँ कहिले पनि भन्न मिल्दैन कि, किनकि त्यसले प्रुभ गरेको छ कि I think he is also होइन ब्यालेन्डोर नोमिनेट जस्तो लाग्छ कि, ब्यालेन्डोरको लागि होइन एउटा बिग नेम जस्तो लाग्छ कि होइन। यस बायर्न म्युनिक प्लेयर भएपछि होइन ब्यालेन्डोर पाउने चाहिँ कम छ, किनकि we don't have PR होइन, we are not a PR club होइन, जसले गर्दा चाहिँ हाम्रो प्लेयरहरूको चाहिँ ब्यालेन्डोर पाउने चान्स चाहिँ हल्का लेस छ जस्तो लाग्छ। तर यसको मतलब यो होइन कि हामीसँग पनि नोमिनेटवाला प्लेयरहरू नभएको चाहिँ होइन कि, डिजर्भ गर्ने प्लेयरहरू नभएको होइन कि, यस किमिक पनि छ कि यदि रोड्री जस्तो प्लेयरले पनि ब्यालेन्डोर पाउँछ भने चाहिँ why not Kimmich के। रोड्री भन्दा किमिकले अलरेडी प्रुभ गरेको छ कि, किनकि होइन म भन्छु कि होइन 2015मा आएको थियो होइन किमिक बायर्न म्युनिकमा, अनि त्यसको एपियरेन्स भन्छ कि 424 एन्ड गोल चाहिँ 43 हानेको छ बायर्न म्युनिकको लागि। तर मैले एउटा कुरा के गर्छु भन्दाखेरि बायर्न म्युनिक आउने बेला होइन किमिकको होइन position not as a full अहिले हामीले देखेको छौँ नि त्यो मिडफिल्डमा थिएन कि, he is started the right ब्याकले, उसले राइट ब्याकबाट आफ्नो करियर सुरु गरेको थियो अनि under Pep he develop more के होइन। किमिकलाई होइन यस्तो मेन्टालिटी मोन्स्टर बनाउने पनि होइन पेप पनि कुनै हात छ कि, पेपको ठुलो हात छ कि, त्यसले होइन पेपको अन्डरमा धेरै कुराहरू आफूलाई आफूलाई डेभलप गर्यो कि होइन। पेपले पनि होइन यस्तो राम्रो एप्रिसिएट गर्छ कि किमिकलाई होइन, जसले गर्दा सिटीले पनि ट्राई गरेको थियो कि किमिक ल्याउनलाई के त्यो सिटीमा चाहिँ। सो you know होइन त्यसले कस्तो जस्तो कोचसँग चाहिँ खेलेको के अरे आफ्नो के करियर बनाएको छन्, कस्तो टिमहरूसँग चाहिँ होइन प्लेयरहरूसँग चाहिँ त्यसले आफ्नो करियर डेभलप गरेको छ कि थियागो होइन जाबी मार्टिनेज भयो अनि हामीसँग जाबी अलोन्सो, तिनीहरूको त्यस्तो ठुल्ठुलो प्लेयरहरूसँग चाहिँ आफ्नो करियर डेभलप गरेको छ कि बायर्न म्युनिकमा। त्यसले गर्दा पनि त्यसले किमिकलाई ठुलो हेल्प भएर चाहिँ यो स्टेजसम्म आएको छ कि। त्यो हेर्दा चाहिँ होइन त्यसको रुट हेर्ने हो भने कि यस किमिकले एकदम स्ट्रगल गरेको छ होइन। किमिक यति नै किमिक भएको होइन कि he have develop from started to in कि अहिलेसम्म के अझै मोर डेभलप हुन्छ होला कि किमिक चाहिँ होइन। सो होप किमिकले त्यस्तै पर्फर्मेन्स दियोस्, बायर्न म्युनिकलाई जिताइदियोस् होइन। अहिलेसम्म yes he is our future captain, म चाहिँ एकदम नै खुसी छु होइन। किमिकले बायर्न म्युनिकको लागि कन्ट्र्याक्ट एक्सटेन्ड गर्यो होइन। धेरै मलाई डर लागिराखेको थियो होइन किमिकले के बायर्न म्युनिकको लागि एक्सटेन्ड गर्ला त, म एकदमै प्रेसरमा थियो। तर म्याक्स हेबल र क्रिस्टियन टफलर्डले चाहिँ yes they have convince Kimmich to extend his contract होइन। सो म चाहिँ एकदमै खुसी छु होइन। Without Kimmich we cannot do anything जस्तो नै फिल छ होइन मलाई अहिलेको सिचुएसनमा चाहिँ। सो किमिकले हामीलाई एकदमै हेल्प गर्छ, he is the root of FC Bayern Munich होइन। त्यसको भिडियोको इन्ट्रोडक्सन नै होइन कसरी गरेको थाहा छ, हिजोको त्यो कन्ट्र्याक्ट एक्सटेन्डको त्यो अफिसियल एसाइनमेन्ट नै जग सग खनेर के अरे आफ्नो खाल्टो साल्टो खनेर त्यसलाई प्लान्ट गरेर त्यसलाई रोपेछ कि, त्यो चाहिँ मलाई एकदमै हेर्नु मजा लाग्यो होइन। यस बायर्न फ्यान खुसी हौँ, किमिकले चाहिँ 4 वर्षको लागि अझै हामीसँग बस्नेछ होइन। And he is our future legend and obviously अहिले नै लेजेन्ड नै छ होइन। एफसी बायर्नको फ्युचर क्याप्टेन हो आफ्टर म्यानुएल न्युर, बिचमा म्यानु नभए नि, yes, he is the captain. So I hope किमिकले होइन अझै ट्रफी जित्यो एफसी बायर्न म्युनिकमा होइन, टुगेदर हामी अझै ग्रो होस् भनेर चाहिँ यही होप राख्छु। अनि फिङ्गर क्रस यसपालिको बुन्डेसलिगा जितोस् as well as Champions League पनि भन्छु होइन, होप फर गुड होइन एफसी बायर्न म्युनिक होइन। सो तपाईँहरूलाई मेरो यो भिडियोमा के बुझ्नुभएको छ, तपाईँलाई कस्तो लाग्यो होइन, किमिकले कन्ट्र्याक्ट एक्सटेन्ड गरेको कतिको इम्पोर्टेन्स थियो भनेर प्लिज कमेन्टमा भन्नु होला होइन, म सुन्छु। अनि यति नै गरौँ होइन आजको भिडियोको लागि, जति तारिफ गरौँ किमिकको त कम नै छ होइन। So thank you for watching my video and if you are new in the channel make sure to subscribe the channel and let's go for 250 subscribers. Till then, Jai Nepal, Mia San Mia up kids Bayern, let's go Bayern, Pakmas. Thank you.